वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि देशं त्वमेश्वरी देवी चराचरस्य। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्তুते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते वैद्यस्त्राहिनो देवी दुर्गे देवी नमस्तुते। म ज्योतिषाचार्य श्री नारायण प्रसाद रेग्मी र यहाँहरू सामु म विशेष गरी आज कार्यक्रममा यहाँहरूलाई स्वागत छ र यहाँहरूलाई म यसपालि कोभिडको यो भयावह स्थिति, घरमा गुरु ब्राह्मण बोलाउन सम्भव नभएको अवस्था, यहाँहरूलाई हाम्रो च्यानलले हाम्रो कार्यक्रमले यहाँहरूलाई ब्राह्मणको जरुरी पर्दैन। त्यसैले हाम्रो कार्यक्रमलाई सुरुवातदेखि अन्त्यसम्म यहाँहरूले राम्रोसँग हेरिदिनु भयो भने यसपालि हाम्रो कार्यक्रमद्वारा नै यहाँहरूको यज्ञ अनुष्ठान पुरा हुनेछ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति ओम शान्ति ओम शान्ति। यसै गरी म आज नवरात्रको दोस्रो दिनमा छु, प्रवेश गर्दैछु। म ज्योतिषाचार्य श्री नारायण प्रसाद रेग्मी र यहाँहरूलाई दोस्रो दिन पनि यहाँहरू नित्य स्नानहरू गरी आफ्नो आसनमा बस्ने, आसन शुद्धि बनाएर बस्ने, यहाँहरूले पहिला दिन जस्तै गरी सबै पूजा सामानहरू चोखो राख्ने, जलहरू सबै फेर्ने, करमपात्र आदि नयाँ बनाउने, अर्घ एउटा नचलाउने, हजुरले उठाउन नआउने चिज भनेको दियो, कलश, गणेश, रक्षाबन्धन, जमराहरू, बीचमा थापिएका कलश, थाली र अर्घ कहिले पनि 10 दिन नभइकन विसर्जन नगरिकन हजुरहरूले छुनु हुँदैन। गरिबक्सोस्। अब यसै गरी हजुरहरू आसनमा बस्ने, औँठी लगाउने, वरिपरि रायो सरसो छर्कने, घण्ट शङ्ख छर्कने, शरीर शुद्धि टीका लगाउने गरिबक्सोस्। त्यसपछि पहिला दीपकको पूजा गर्ने, मैले पहिले पनि यहाँहरूलाई विधि बताइसकेँ। देवको पूजा गर्ने, गणेशजीको पूजा गर्ने, कलशजीको पूजा गर्ने, नवरात्र कलशमाथिको प्रतिमालाई प्रथमम शैलपुत्री च द्वितीयम ब्रह्मचारिणी नामले पूजा गरी बक्सिन पर्यो। यहाँहरूले ब्रह्मचारिणी नामले पूजा गरी ब्रह्मचारिणी आसनम पाद्यम अर्घम पञ्चामृतम पुनरात्मनियम शुद्धोदलम चन्दन अक्षता जैतुन फुल आदि फुलमाला सबै चढाएर भव्यताका साथ यहाँहरूले पूजा गरी बक्सिने, धूपबत्ती नैवेद्य आदि चढाइ बक्सेर पूजा गरी बक्सिने भव्यताका साथ डमरू बजाउने, चमरपङ्खाले हम्किने, प्रभुलाई भोग नैवेद्यहरू गराउने हरिबक्सोस् त गराउने। र यही प्रसङ्गमा म हजुरलाई अलिकति देवी माको शक्तिको विषयमा म बताउँछु। देवी माको प्रादुर्भाव कसरी भयो म हजुरहरूलाई अलिकति कथावस्तु थोरै भन्छु। शक्ति, देवीको शक्ति कसरी उत्पन्न भयो भन्ने विषयमा यहाँहरूलाई सानो म दुर्गा माको शक्ति कसरी सबैभरि दुर्गाहरूले यत्रा यत्रा सिद्धिका देवी कसरी चाहिँ ठुलो हुनुभयो, कसरी यत्रा राक्षसहरूलाई चाहिँ सक्नुभयो भन्ने विषयमा मैले एउटा सानो यहाँहरूलाई तयारी गरेको छु। आज दुर्गा देवी माको शक्तिको सृष्टि कसरी भयो भन्ने विषयमा म यहाँहरूलाई सानो प्रसङ्ग सुनाउँछु। यही बीचमा भगवान श्री रामले पनि रावणजीलाई युद्ध जित्नका निम्ति पनि माको आराधना गरेको पाइन्छ। हरिबक्सोस्, माको आराधना गरेको पाइन्छ। जो भगवान श्रीरामले रावणलाई हन्ने हन्ने पर्छ, रावण सानोतिनो साधक होइन, रावण गल्ती मान्छे होइन, ठुलो भगवान शिवजीको परम भक्त रावण। रावण कमजोरी मान्छे होइन। आज रावण हुनुहुन्थ्यो र राम भएर रावण हुन पाउनुभयो, उहाँ त केही कमजोरी थिएर मात्रै मारिनु परेको हो। हेरिबक्सोस्, रावण असाध्यै सिद्धि अनुष्ठान यस्ता दुर्गा पक्षमा त रावणका सिद्धि कति कति, हजुरको भगवान शिवजीको त साह्रै साधक महापुरुष हेरिबक्सोस्। यही रावणलाई मार्न पनि भगवान श्री रामले देवीको साधना गरेर 9 दिनसम्म यज्ञ अनुष्ठान गरी शक्ति प्राप्त भएर देवीको प्रत्यक्ष रावणका मारिनका निम्ति रामका बाणमा देवी साक्षात आफै तीरमा बस्नु भएको कारणले 10 शिर छेदन गरिएर मारिएको कथावस्तु पनि आज आउँछ।
यही कारण यही उत्सवले पनि नयाँ कपडाहरू, नयाँ वस्त्र किनेर लगाएर उत्साहका साथ आफूभन्दा मान्यजनको हातबाट टीका प्रसाद थाप्ने पनि प्रचलन छ। यो पनि आज हाम्रो शास्त्रीय परम्परामा पाइन्छ हरिबक्सोस्, यो विधि पनि छ। र यसै गरी यहाँहरूले यो नवदुर्गालाई विशेष धेरै प्रकारले लिन सकिन्छ। एउटा मान्य गुण्यका हातबाट टीका प्रसाद लाउने एउटा विधि पनि छ हामीसँग, हेरिबक्सोस्। र यो अर्को कुरो यहाँहरूलाई थाहा नै होला, अनुष्ठानहरू पनि यस नवरात्रमा गरिन्छ। विशेष गरी शतचण्डीको अनुष्ठान पनि गर्ने चलन छ। शतचण्डी भन्नाले यो सितिमिति सानो प्रयोजनले हुने कुरा होइन। यसमा यहाँहरूले बौद्धिक गुरुहरू, ठुला ऋषि महर्षिसँग साइत मुहूर्त जुराएर शतचण्डीको विधान विशाल छ। शतचण्डी यस्तो चण्डी हो जसमा दुर्भाग्यहरू, विविध खालका रोगहरू, भुइँचालो, भूकम्प आदि ठुल्ठुला प्रकोपहरू आउँदा शतचण्डी गराएर राज्यलाई बचाउने यही बेला हो। हरिबक्सोस्, यसको लागि पूर्व तयारी भएर यज्ञ गर्नु जरुरी छ। यसको चाहिँ विशाल छ विधि हरिबक्सोस्। यो कस्तो छ भनिसला भने यसमा चाहिँ यत्रस्थ, यसमा अलिकति कडा विधिहरू छ हेरिसोस्। यो यन्त्रस्थ कलशहरू यसमा थापना गर्नुपर्छ, गणेशको भव्य विशाल पूजा गर्नुपर्छ, नवग्रहहरू मातृका पूजाहरू गर्नुपर्छ। यो गर्दा यसमा वास्तु पूजाहरू, सप्तर्षि पूजाहरू, अष्टचिरञ्जीवी पूजाहरू, 64 योगिनी पूजाहरू, 50 क्षेत्रपालका पूजाहरू, अरू देवताहरूको विधि विधान साथ यसमा पूजा गरिन्छ शतचण्डीमा हरिभक्सोस्। यसमा 108 जना त ब्राह्मणै लाग्नुहुन्छ, यो राष्ट्र लाग्नुपर्छ, यो सानतिनो एकजनाले गर्न सम्भव छैन हरिभक्सोस्। यो शतचण्डी नवग्रहको पूजा हुन्छ, ज्योतिको पूजा हुन्छ, बटुक गणेश आदि सहितका पूजा हुन्छ, कुमारीको पूजा हुन्छ, भव्य अभिषेक हुन्छ, नान्दी श्राद्ध, रक्षाबन्धन आदि, पुण्यवाचन, मंगल पाठ आदि, गुरु पूजा, तीर्थ वाहन आदि, मन्त्र खाना आदि, आसन शुद्धि, प्राणायाम, भूत शुद्धि, प्राण प्रतिष्ठा, अन्तर्मातृन्यास, बहिर्मातृन्यास, सृष्टिन्यास, स्थितिन्यास, शक्तिकलान्यास, शिवकलान्यास, हृदयादिन्यास, षोडशन्यास, विलोमन्यास, तत्त्वन्यास, हजुरको अमरन्यास, व्यापक न्यास, ध्यान, पीठ पूजा, विशेष अर्घ आदि र छत्र तिलक, मन्त्र पूजा, विविध रुद्राहार आदि यस्ता चिजहरूले मात्रै शतचण्डी हेर्नुहोस्। शतचण्डी कत्रो महत्व छ यसको। आज यज्ञ अनुष्ठान यसको विधि विशाल छ, विज्ञ गुरुहरू चाहिन्छ यसमा, प्राध्यापकहरू, डाक्टरहरू, कलेजमा पढाउने प्रोफेसरहरू र यसमा विज्ञ जो गुरु हुनुहुन्छ उहाँहरूसँग सल्लाह गरेर मात्रै यसको अनुष्ठान तय गर्नुपर्छ। र यज्ञको निम्ति पनि सितिमिति सानोतिनो ब्राह्मण, थोरै पढेका ब्राह्मणद्वारा यो शतचण्डी सम्भवै छैन, वरण गर्न योग्य मानिन्न। यत्रो छ शतचण्डीको विधानहरू बक्सोस्। अब यहाँहरूलाई ब्रह्मचारिणी, द्वितीय ब्रह्मचारिणी माताको महत्वको विषयमा, पूजाको विषयमा भर्खरै मैले भने। ब्रह्मचारिणी माताको महत्व के, ब्रह्मचारिणी माताको सृष्टि कसरी हुनुभयो, ब्रह्मचारिणी माताको महत्व के छ, यो विषयमा म यहाँहरूलाई थोरै भनिहाल्छु। र ब्रह्मचारिणी नामै हेर्नुहोस् कस्तो महत्त्वपूर्ण हुनुहुन्छ। ब्रह्ममा आचरण भएर चारिणी भनेको रहने हुनाले ब्रह्मचारिणी हुनुभयो होला हरिभक्सोस्। अब ब्रह्म भनेको के, आचरणी भनेको के, यो विषयमा म यहाँहरूलाई बताउँछु। नारदको उपदेश अनुसार शिवजीलाई पति पाउन ठुलो तपस्या गर्नुभयो पार्वतीजीले, ठुलो तपस्या गर्नुभयो। यो तपस्यामा भगवान माताजीले हजारौं वर्षसम्म तपस्या गरी ब्रह्माजीलाई खुसी बनाई भगवान शिवजी नै मलाई पति पाउँ भनी भगवान शिवजीको पनि कठोर तपस्या गर्नुभएको र प्रभुले स्वयं दर्शन दिई भगवान शिवजी पति मिल्छ, चिन्ता नलिनु। यसै गरी साधना सबैभरि अगाडि राखिरहनु, ध्यान कहिले पनि नछोड्नु भनेर यही बीचमा निराहार भई 9 दिनसम्म ठुलो अनुष्ठान गरी यही दशौं दिनको दिन भगवान शिवजीको दर्शन पाइएको, ब्रह्माजीले दर्शन दिनुभएको र पति भगवान शिवजी पाउन सक्छौ भनी आशीर्वाद प्राप्त भएका यही दशौं दिन हो हरिभक्सोस्। रे शिवजी प्रसन्न बनाउन जुन शक्ति उहाँले आफूलाई भित्रदेखि खिचेर निराहार व्रत गरी यत्र हजारौं वर्षसम्म तपस्या गरी यही दशमीको दिन, विजयादशमीको दिनै भगवान शिवजीको दर्शन, ब्रह्माजीको दर्शन पाएको र जो शक्तिले भगवान शिवजीलाई र भगवान ब्रह्माजीलाई खुसी बनाउन जो शक्ति आज पार्वतीबाट प्राप्त भयो, यो शक्ति नै ब्रह्मचारिणी हुनुहुन्थ्यो। जो स्वरूप हुनुहुन्थ्यो ब्रह्मचारिणी, ब्रह्म भनेको शक्ति, हजारौं वर्ष तपस्या गरेर जो एउटा शक्ति उहाँले प्राप्त गर्नुभएको थियो, यसलाई नै ब्रह्मचारिणी। यही शक्ति स्वरूपी माताको दर्शन नै ब्रह्मचारिणी। जो भगवान शिवजीपति पाउँ भनेर जो शक्तिको रूप देखियो, यो नै ब्रह्मचारिणी माता हुनुहुन्थ्यो। हरिभक्सोस्। र ब्रह्मचारिणी माता को वाहन छैन हरिभक्सोस्। माताको सेतो साडी लगाउनु हुने, जपमाला दुवै हातमा र अरू हातमा कमण्डलु लिइबक्सिने यस्ता ब्रह्मचारिणी माता जगतको हित गर्ने, जगतको कल्याण गर्ने, दुःख कष्ट नाश गर्ने, यहाँहरूलाई धन समृद्धि कम छ भने धन समृद्धि दिने, सन्तानको माया कम छ भने सन्तानको माया दिने, यस्ता ब्रह्मचारिणी माताको हजुरहरूले पूजाआजा गरी बेलुका सायंकालमा आरती गरी भव्यताका साथ दोस्रो दिन मनाउनु हुनेछ भन्दै आज दोस्रो दिनको कथावस्तु यहाँहरूलाई यहीँ पस्केँ। हरि ओम तत्सत्। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति।